शान्ति प्रक्रियाको काम टुङ्गिने चरणमा टीआरसी विधेयक मंगलबार प्रतिनिधि सभामा पेश हुने। भ्रष्टाचारमा दोषी चुडामणि शर्माले गरे आत्मसमर्पण। करिब 6 अर्ब रुपियाँ धरौटी राख्न नसकेपछि पुगे थुनामा। घाटामा रहेको विद्युत प्राधिकरण 9 वर्षभित्रै 47 अर्ब नाफामा। पत्रकार सम्मेलनमा कुलमान घिसिङको भनाई बिलमा चित्त नबुझेपछि उद्योगीहरू पुनरावलोकन समितिमा जानु पर्थ्यो, गएनन्। प्राधिकरणसँग 6 खर्ब 32 अर्बको सम्पत्ति, 10% सेयर सर्वसाधारणलाई दिने। डेडिकेटेड ट्रङ्क लाइनको बिल काटेर नाफा देखाएको आरोप कुलमानले गरे अस्वीकार। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले एक व्यक्ति दुई पटक भन्दा प्रधानमन्त्री बन्न नहुने प्रस्ताव राखेपछि देउवा पत्नी आरजू राणा र पार्टी प्रवक्ता प्रकाश शरण मत कड्किए। पार्टी बैठकमा प्रचण्डको भनाई कुलमान घिसिङ विरुद्ध अस्वाभाविक लान्छना लगाउन थालियो। संसदीय समितिमा बहस, जबरजस्ती करणी सम्बन्धी कानुन व्यक्तिलाई फसाउन प्रयोग भयो, अब संशोधन गरौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई नेपालमा वन क्षेत्र बढाउने योजना अब आवश्यक छैन। इको ब्रान्डको मिनरल वाटरमा कीटाणु भेटियो। कंग्रेस बैठकमा दिनेश कोइरालाको प्रस्ताव, भ्रष्टाचार विरुद्ध महाअभियान घोषणा गरौँ। पशुपति कोटियो महायज्ञमा आचार्य कृष्ण दमाईबाट प्रवचन। बङ्गलादेशबाट नेपालको राजनीतिक नेतृत्वले बेलैमा पाठ सिक्न अनुरोध। उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई बहुमतको बलमा सरकारले संविधान संशोधन गर्दैन। बङ्गलादेशमा हिन्दू अल्पसंख्यकमाथि आक्रमण, नेपालका हिन्दू संगठन विरोधमा प्रहरी सतर्क। काठमाडौँ महानगरले दियो 43,000 भन्दा बढीलाई निशुल्क कानुनी सहायता। नेपालमा 71% परिवारमा 18 वर्ष मुनिका कम्तीमा एक बालबालिका। छोरीहरूको जन्मदर घट्दै। जलवायु परिवर्तनको असर हिमाली क्षेत्रमा पनि देखिन थाल्यो लामखुट्टे। सोलुखुम्बुमा ट्राभल हिस्ट्री नभएका व्यक्तिमा पनि डेङ्गु संक्रमण पुष्टि। चेक बाउन्स हुँदा कालो सूचीमा नराख्ने व्यवस्थाले ब्याङ्कहरूमा बढायो अन्यल। राष्ट्र ब्याङ्कले देखाएको उदारता अलमलमा ब्याङ्कहरू, नियतवश पैसा नतिर्नेलाई सजिलो बाटो। इराक सरकारले ल्यायो बालिकाले 9 वर्षमै बिहे गर्न पाउने विवादास्पद कानुन। बङ्गलादेशी विद्यार्थी आन्दोलनका दुई नेता मन्त्री बने। बङ्गलादेशमा हिन्दू अल्पसंख्यकमाथि हमलाको संयुक्त राष्ट्र सङ्घद्वारा आलोचना। शेख हसिनाका छोराले भने म राजनीतिमा आउन तयार छु। अब कहाँ जाने अन्यलमा शेख हसिनाको गन्तव्य? युरोप र अमेरिकामा उनको लागि ढोका बन्द। म्यानमारको प्रसिद्ध प्यागोडा हेर्न एकै महिनामा 4,40,000 पर्यटक पुगे। अफगानिस्तानको जीडीपी 2.7%ले बढ्यो। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज खानेकुरा प्याकिङमा प्रयोग हुने एल्युमिनियम फोइल स्वास्थ्यलाई कति हानिकारक छ, यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल साउन महिनाको 26 गते शनिबार, इस्वीसम्म 2024 अगस्त 10 तारिक। आज साउन शुक्ल षष्ठी तिथि, आज कल्की जयन्ती। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ टीआरसी विधेयक मङ्गलबार प्रतिनिधि सभामा पेश हुने सम्बन्धी प्रसङ्गबाट। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक आगामी मङ्गलबार प्रतिनिधि सभामा पेश हुने भएको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले आगामी बैठकमा पेश गर्ने व्यवस्थाका लागि सभामुख देवराज घिमिरेलाई आग्रह गरेको छ। कानुन समितिका सभापति विमला सुवेदीले शुक्रबार सभामुख घिमिरेलाई भेटेर यस्तो आग्रह गर्नुभएको हो। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको भेटमा कानुन समितिका सदस्यहरू र संसद सचिवालयका अधिकारी समेत उपस्थित रहनु भएको थियो। आगामी बैठकमा विधेयक पेश गर्ने व्यवस्थाका लागि समिति सभापति सुवेदीले पत्र बुझाएपछि सभामुख घिमिरेले महत्त्वपूर्ण काम भएको भनेर धन्यवाद दिनुभयो। त्यस क्रममा सभामुख घिमिरेले भन्नुभयो, लामो समयदेखि संसदमा विचाराधीन रहेको विषय समितिले सर्वसम्मत रूपमा टुङ्गो लगाएको छ। महत्त्वपूर्ण काम गर्नुभयो, यसका लागि यहाँहरूलाई धन्यवाद। 25 फागुन 2069मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गराउनु भएको थियो। यो विधेयक गत बिहिबार प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिबाट दफावार छलफलसहित सर्वसम्मत रूपमा पारित भएको थियो। विशेष अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका सहसचिव चुडामणि शर्माले दिल्ली बजार कारागारमा आत्मसमर्पण गरेका छन्। कारागारमा उपस्थित भए लगत्तै विशेष अदालतको फैसला उल्टाउनु पर्ने माग राखी उनले सर्वोच्च अदालतमा पुनरावेदन पनि गरेका छन्। उहाँ गत बुधबार कारागारमा उपस्थित हुनुभएको लगत्तै सर्वोच्च अदालतमा पुनरावेदन दिनुभयो। कारागार स्रोतले भनेको छ, बिगो र जरिवाना बापतको रकम धरौटी राखेर मात्रै मुद्दामा पुनरावेदन गर्न पाइने व्यवस्था छ। उहाँले करिब 6 अर्ब रुपियाँ धरौटी राख्न सक्नु भएन, थुनामा बसेर पुनरावेदन गर्नुभयो।
अदालतले 5 असार 2080मा बहुचर्चित कर फर्च्योटमा शर्मा सहित 3 जना पदाधिकारीलाई दोषी ठहर गर्दै 9 वर्षका दरले कैद सजाय हुने फैसला गरेको थियो। कर फर्च्योट आयोगका अध्यक्ष लुम्बध्वज महत, सदस्यहरू उमेश ढकाल र सदस्य सचिव रहेका आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा दोषी ठहर भएका थिए। अध्यक्ष श्रीकान्त पौडेल, सदस्यहरू यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले आयोगको काम कारबाहीबाट 6 अर्ब 15 करोड 70 लाख 46,849 रुपियाँ भ्रष्टाचार गरेको ठहर गर्दै त्यसलाई 3 जना आरोपीबाट बिगो भराउने आदेश दिएको थियो। विशेष अदालतबाट भ्रष्टाचारको आरोपमा दोषी ठहर भएका व्यक्तिहरू सर्वोच्च अदालतमा पुनरावेदन गर्न पाउँछन्, तर पुनरावेदन गर्दा उनीहरूले बिगो र जरिवाना बापतको रकम धरौटी बुझाउनुपर्छ अनि कैद तोकिएको अवस्थामा हरेक दिनको 300 रुपियाँका दरले थप धरौटी जम्मा गर्नुपर्छ। बिगो र जरिवाना गरेर हरेकको भागमा 6 अर्ब 16 करोड 40 लाख 96,847 रुपियाँ परेको थियो। तोकिएको धरौटी बुझाउन नसक्ने अवस्था भएमा दोषी ठहर भएकाहरू थुनामै बसेर पुनरावेदन गर्न पाउँछन्। ठूलो रकम धरौटी बापत बुझाउनु पर्ने भएपछि शर्माले थुना रोजेका हुन्। नेपाल विद्युत प्राधिकरण 9 वर्ष अघिसम्म सञ्चालन घाटामा थियो। आर्थिक वर्ष 2072-73 सम्म अर्ब घाटामा रहेको विद्युत प्राधिकरणले 9 वर्षको बीचमा ठूलो काया पलट गरेको छ। यो 9 वर्षको बीचमा विद्युत प्राधिकरणले 47 अर्ब नाफा कमाएको छ। विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले शुक्रबार आफ्नो दोस्रो कार्यकालको 3 वर्षे कार्यकाल पूरा भएको अवसर पारेर आयोजित पत्रकार सम्मेलनमा उक्त जानकारी दिनुभएको हो। उहाँका अनुसार आर्थिक वर्ष 2072-73मा एकै वर्ष 8 अर्ब 89 करोड रुपियाँ खुद नोक्सानीमा थियो। यसको एक वर्षपछि आर्थिक वर्ष 2073-74मा 1 अर्ब 50 करोड रुपियाँ खुद नाफा कमाएको उहाँले बताउनुभयो। गत आर्थिक वर्षमा मात्रै 13 अर्ब 31 करोड रुपियाँ नाफा कमायो। 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरणले अहिले 47 अर्ब 41 करोड रुपियाँ सञ्चित नाफामा छ, प्रबन्ध निर्देशक घिसिङले भन्नुभयो। यस अवधिमा विद्युतको महसुल 3 पटक गरी करिब 25% घटाइए पनि नाफामा वृद्धि नै भइरहेको छ। प्राधिकरणका करिब 59 लाख ग्राहकहरूमध्ये करिब 22 लाख ग्राहकलाई न्यूनतम शुल्क 30 रुपियाँ मात्र कायम गरी बिजुली निशुल्क गरिएको छ। घिसिङका अनुसार इक्रा नेपालले गरेको क्रेडिट रेटिङमा प्राधिकरणले निरन्तर AA+ rating पाइरहेको छ। यसबाट प्राधिकरण आफ्नो वित्तीय तथा आर्थिक दायित्व ढुक्कसँग वहन गर्न सक्ने क्षमतामा देखिएको छ। 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अर्ब 68 करोड रुपियाँभन्दा बढी लगानी गरेको छ। प्राधिकरणको आम्दानी 1 खर्ब 16 अर्ब रुपियाँबाट उकालो लागेको छ। प्राधिकरणको कुल सम्पत्ति 8 वर्ष अघि 2 खर्ब 11 रुपियाँ थियो, अहिले 6 खर्ब 32 अर्ब रुपियाँ पुगेको छ। प्राधिकरणले अन्तर्राष्ट्रिय परामर्शदाता मार्फत आफ्नो सम्पत्तिको वास्तविक मूल्याङ्कन गराएको छ। देशभर रहेको आफ्नो जग्गाको यकिन गरी करिब 40,200 रोपनी जग्गाको पहिचान भएको प्रबन्ध निर्देशक घिसिङले जानकारी दिनुभयो। उहाँका अनुसार प्राधिकरणले गत वर्ष मात्र काठमाडौँ उपत्यकाभित्र करिब 72 रोपनी 12 आना जग्गाको पूर्जा पाएको छ। नेपालले औपचारिक रूपमा विद्युत निर्यात सन् 2021 नोभेम्बरबाट सुरु गरेको थियो। निर्यातको मात्रा बढ्दै गएर गत आर्थिक वर्षमा 1 अर्ब 94 करोड युनिट विद्युत भारतमा बिक्री गरेको छ। यसबाट 17 अर्ब 7 करोड रुपियाँ आम्दानी भएको घिसिङले बताउनुभयो। त्यस्तै निर्देशक घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन विवादको विषयमा पनि हिजो पत्रकार सम्मेलनमा मुख खोल्नुभयो। उहाँले उद्योगीहरूलाई पठाएको बिलमा चित्त नबुझेमा पुनरावलोकन नगरी बाहिर गएको बताउनु भएको छ। उहाँले प्राधिकरणले काटेको बिलमा चित्त नबुझेमा पुनरावलोकन समितिमा बक्यौताको 25% रकम राखेर निवेदन दिने व्यवस्था पालना नभएको बताउनु भएको हो। लोडसेडिङको समयमा नियमित विद्युत महसुलको विवाद होइन, सबैले तिरेका छन्। उहाँले भन्नुभयो, लोडसेडिङको समयमा विद्युत प्रयोग गरे बापत प्रिमियम शुल्क तिर्नुपर्ने व्यवस्था थियो। युनिटको 2-3 रुपियाँ थप तिर्नुपर्ने, त्यही बाँकीको बिल काटेका हौँ। डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी 90वटा मुद्दा विभिन्न अदालतमा परेको र अदालतले पुनरावलोकन समिति मार्फत टुङ्ग्याउने आदेश दिएको सुनाउनुभयो। अदालतको आदेशमा अधिकांश मुद्दालाई पुनरावलोकन समिति मार्फत टुङ्ग्याउन भनिएको छ। उहाँले भन्नुभयो, डाबर नेपालले पुनरावलोकन समितिमा निवेदन दिएको थियो, उसको निर्णय भएर बाँकी भएको बक्यौता बुझाइसकेको छ। त्यस्तै प्राधिकरणले देखाएको नाफा ग्राफमा देखिने कोरा अङ्क मात्र होइन, विद्युत विकासका पूर्वाधार निर्माण र सेवा विस्तारमा लगानी हुने भरपर्दो स्रोत बनेको छ। कुलमानले भन्नुभयो, पुँजीको 10% सेयर आम सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको रकम ठूला जलविद्युत आयोजनामा लगानी गर्नेतर्फ प्राधिकरण अगाडि बढेको छ। त्यस्तै डेडिकेटेड र ट्रङ्क लाइनको बिल काटेर नाफा देखाएको आरोप कुलमान घिसिङले अस्वीकार गर्नुभयो। उहाँले भन्नुभयो, प्राधिकरणले विगत 8 वर्षमा 35 अर्बको सञ्चित घाटा माइनस गरेर त्यसको पूर्ति गरेर 47 अर्ब नाफामा पुर्याउँदा करिब 82 अर्बको नाफा देखिएको छ। यो त्यसै भएको होइन, यो त्यो बिलले भएको होइन। 82 अर्ब नाफा हाम्रो महालेखा परीक्षकबाट 3 जना सिए र संस्थाले हरेक वर्ष गरेको अडिटबाट आएको विवरण हो। यसलाई गलत कसरी भन्ने उहाँले प्रश्न गर्नुभयो। यही हिसाबले बुझिदिन उहाँले आग्रह समेत गर्नुभयो। त्यस्तै उहाँले यस अवधिमा 3 पटक गरी 25% महसुल घटाउँदा पनि नाफा भइरहेको बताउनुभयो। प्राधिकरणका करिब 59 लाख ग्राहकमध्ये 22 लाखलाई न्यूनतम 30 रुपियाँ मात्र गरी ऊर्जामा निशुल्क गरिएको, सिँचाइमा प्रति युनिट 2 रुपियाँमा बिजुली उपलब्ध गराइएको छ भने लिफ्टिङ खानेपानीमा डिमान्ड शुल्क नलाग्ने गरिएको छ। त्यस्तै चार्जिङ स्टेसनमा सहुलियत दर कायम गरिएको छ। व्यावसायिक दायित्वलाई ध्यान दिएको छ, उहाँले भन्नुभयो। मानव सेवा फाउन्डेसनले पशुपति परिसरमा आयोजना गरेको कोटियो महायज्ञमा आचार्य कृष्ण दमाईले प्रवचन दिनुभएको छ। संस्कृतमा आचार्य अर्थात् स्नातकोत्तर गर्नुभएका बैतडीका दमाईले शुक्रबार प्रवचन दिनुभएको हो। महायज्ञका सङ्कल्पकर्ता बाल योगेश्वर विजय कृष्ण मूर्ति महाराजले आचार्य कृष्णलाई व्यासी पीठमा राखी अभिनन्दन गर्नुभएको थियो। प्रवचन कर्ममा आचार्य कृष्णले भन्नुभयो, संस्कृत साहित्य लगायत अन्य कर्ममा मलाई समावेश गराउने आदरणीय गुरुहरूमा नमन गर्छु। मानिसले स्वर्ग जानुपर्छ भन्छन्, तर मेरो लागि त राष्ट्रदेव पशुपतिको चरणमा स्वर्गको महसुस भएको छ। मैले स्वर्ग प्राप्त गरेको अनुभूत गरेको छु। उहाँले कोटियोमा उपस्थित सबैलाई सबै जाति र समुदायले संस्कृत शिक्षा वेद अध्ययन गर्नुपर्छ भन्ने सोचमा थप बल पुगेको धारणा राख्नुभयो। दलित समुदायको एउटा व्यक्तिले संस्कृत शिक्षा वेद अध्ययन गर्नुपर्ने रहेछ भन्ने सोचमा आजको यस ऐतिहासिक कोटियोमा थप बल पुगेको छ। मलाई ब्यासमा बसी यस्तो पवित्र स्थलमा पुग्छु र बोल्छु भन्ने कल्पना नै थिएन। सनातन धर्म संस्कारको रक्षा र सभ्य नागरिक बनाउनका लागि संस्कृत अभियानमा जोडिनुपर्ने धारणा राख्दै आचार्य कृष्णले धार्मिक रूपमा विभाजन गर्ने प्रवृत्तिबारे सचेत रहनुपर्नेमा जोड दिनुभयो। हामीलाई विभाजित गरी सनातन धर्म संस्कारलाई कमजोर बनाउने षड्यन्त्र भइरहेको छ। त्यसैले हिन्दुत्व र सनातन धर्मका लागि एकताबद्ध रहनुपर्छ। हिन्दू संस्कारलाई बचाउन र सभ्य नागरिक बनाउनु छ भने संस्कृत अभियानमा जुट्न जरुरी छ। सबैले आफ्नो ठाउँबाट कम्मर कसेर उठ्नुपर्छ। मानव सेवा फाउन्डेसनका संस्थापक तथा पशुपति कोटियो महायज्ञका सङ्कल्पकर्ता विजय कृष्ण मूर्तिले नेपालमा नयाँ युगको सुरुवात भएको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, दमाई परिवारबाट आचार्य गर्नुभएका कृष्णलाई ब्यासमा राखेर अभिनन्दन गरेका छौँ र हामीलाई गर्व लागिरहेको छ। उहाँले निकै गहकिलो प्रवचन दिनुभयो। यो छुवाछुत विरुद्धको ठुलो क्रान्ति हो। बोलीले मात्र होइन, व्यवहारले नै सामाजिक विभेद हटाउनुपर्छ। त्यसैले यो नयाँ युग र नयाँ क्रान्ति हो। एक महिना अर्थात् साउनभर चल्ने कोटियोमा अहिलेसम्म 25 लाखभन्दा बढी भक्तजनहरू सहभागी भएको यस अवसरमा जानकारी दियो। दैनिक बिहान 8 बजेदेखि 7 बजीसम्म कथा प्रवचनका साथै रुद्री पाठ, 18 पुराण पाठ, 108 श्रीमद् भागवत पाठ र सप्तचण्डी पाठ गर्ने गरिएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एउटा व्यक्ति दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने गरी राखेको प्रस्तावका विरुद्धमा पार्टी संस्थापन पक्षका नेताहरू देखिएका छन्। बुधबारदेखि जारी केन्द्रीय समितिको बैठकमा महामन्त्री शर्माले समसामयिक विषयमा प्रतिवेदन पेश गर्नुभएको थियो। प्रतिवेदनमा एउटा व्यक्ति प्रधानमन्त्री दुई पटकभन्दा बढी बन्न नहुने प्रस्ताव छलफलका लागि पेश गर्नुभएको थियो। उक्त प्रस्तावको विरोधमा परराष्ट्र मन्त्री आरजु राणा र पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत देखिनु भएको छ। शुक्रबार पार्टी बैठकमा बोल्ने क्रममा सभापति देउवा पत्नी राणा र प्रवक्ता महतले शर्माको प्रस्तावको विरोध गरेको सहभागी एक नेताले जानकारी दिनुभयो। शर्माको प्रस्ताव अस्वीकार्य रहेको बताउँदै परराष्ट्र मन्त्री राणाले पार्टी बैठकमा भन्नुभयो, संविधानले जतिपटक पनि प्रधानमन्त्री बन्न दिन्छ, कङ्ग्रेसले रोक्ने कसरी मिल्छ? पार्टी प्रवक्ता महतले महामन्त्री शर्माको प्रस्ताव व्यवहारिक नभएको टिप्पणी गर्नुभयो। दुई पटकभन्दा प्रधानमन्त्री हुन नमिल्ने भन्दै ल्याइएको प्रस्ताव सभापतिलाई पुनः प्रधानमन्त्री हुन नदिने उद्देश्यले ल्याइएको उहाँको आरोप थियो। विश्वप्रकाशजीले ल्याएको एक्जिट पोलिसी व्यवहारिक छैन, यसलाई पारित गर्ने हो भने सभापति देउवाले फेरि प्रधानमन्त्री बन्न पाउनुहुन्न, महतले भन्नुभयो। यो प्रस्ताव सभापतिलाई फेरि प्रधानमन्त्री बन्न नदिने उद्देश्यले आएको देखिन्छ। महामन्त्री शर्माले एक्जिट पोलिसीमा 1 2 3 4 अनुसार नेतृत्व बहिर्गमन नीति प्रस्तुत गर्नुभएको थियो। राष्ट्रपति एकपटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद बढीमा चार पटक हुन पाउने गरी उहाँले प्रतिवेदन बैठकमा छलफलका लागि पेश गर्नुभएको थियो। प्रस्तावित एजेन्डालाई पार्टीले पारित गरेमा संवैधानिक व्यवस्था मिलाउन कङ्ग्रेसको पहल हुनुपर्ने प्रतिवेदनमा उल्लेख छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध अस्वाभाविक र अप्राकृतिक ढङ्गबाट लाञ्छना लगाउने काम भइरहेको बताउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले बताउनुभयो। विद्युत प्राधिकरणको कार्यकारी अधिकृतमाथि अस्वाभाविक अप्राकृतिक ढङ्गले लाञ्छना लगाउने काम भएको छ, यसमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। अध्यक्ष प्रचण्डको भनाइ उद्धृत गर्दै उहाँले भन्नुभयो, सुशासनको सवालमा भ्रष्टाचार विरोधी अभियानमा अवरोध हुने खालका कुरा नगरोस् भनेर खबरदारी गरेका छौँ। साथै उहाँले पछिल्लो वर्तमान राजनीतिक परिस्थितिबारे नेताहरूलाई ब्रिफिङ गर्नुभएको थियो। प्रचण्डले वर्तमान परिस्थितिबारे ब्रिफिङ गर्नुभयो। सबैभन्दा पहिला सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पास भएको छ। प्रतिनिधि सभाबाट पास हुने कुरा सुखद समाचार भएको छ, उहाँले भन्नुभयो। साथै बैठकमा प्रचण्डले जनताको दैनिक समस्या सुन्न जानुपर्ने बताउनुभयो।
सांसदहरूले जबरजस्ती करणी सम्बन्धीको कानुनलाई तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबार कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सांसदहरूले जबरजस्ती करणी सम्बन्धीको कानुनलाई तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले प्रतिशोधपूर्ण रूपमा व्यक्तिलाई फसाउन जबरजस्ती करणीको मुद्दा लगाउने गरिएको भन्दै तत्काल संशोधन गर्नुपर्ने बताएका छन्। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले जबरजस्ती करणी र लागुऔषध सम्बन्धी कानुनलाई परिवर्तन गर्नुपर्ने बताउनुभयो। उहाँले सो कानुनले निर्दोष पुरुषहरू पीडित हुनुपर्ने अवस्था आएको भन्दै सुधार गर्नुपर्ने बताउनुभयो। जबरजस्ती करणी र लागुऔषध सम्बन्धी कानुन परिवर्तन गर्नुपर्ने देखिन्छ। मुलुकी संहिताले गरेको व्यवस्था अनुसार त पुरुषहरू अझ पीडित होलान् कि भन्ने खालको अवस्था पनि समाजमा सिर्जना भएको छ। त्यसकारण यसलाई परिमार्जन गरौँ, यसलाई सुधार गरिनुपर्छ। प्रहरी प्रशासनबाट गरिने अनुसन्धानको दायरालाई अझ व्यवस्थित र निष्पक्ष कसरी बनाउने भन्नेमा पनि विचार गर्नुपर्छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले जबरजस्ती करणी सम्बन्धी कानुनमा सुधार गर्नुपर्ने बताउनुभयो। यो विषयलाई केवल पुरुषहरूको मात्रै विषय नबनाएर सबैको सामूहिक आवाज बनाउनु पर्नेमा उहाँको जोड थियो। उहाँले भन्नुभयो, कानुन सुधार गर्नुपर्ने कुरामा जबरजस्ती करणी सम्बन्धी कानुन बन्दी गृहमा राखिएका बालबालिकाको सबैको पीडा सुन्दाखेरि त्यसमा केही सुधार ल्याउनु पर्ने हुन्छ। यो सबैको सामूहिक आवाज पनि बन्नुपर्छ। यसमा हामी सबैले ध्यान दिउँ। नेकपा एमालेका सांसद चन्द्रबहादुर विश्वकर्माले कानुनमा सुधार गरेर 15 वर्ष मुनिका मात्रै बालबालिकाको रूपमा परिभाषित गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। एमालेकै सांसद प्रतीक्षा तिवारीले जबरजस्ती करणीको मुद्दालाई हेर्ने दृष्टिकोण फरक हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, जबरजस्ती करणीका मुद्दाहरूलाई हेर्ने तरिका फरक हुनुपर्छ। उखान नै छ, मिल्दाखेरि चमत्कार नै चमत्कार, कुरो नमिलेपछि बलात्कार भनेर जान्छ। जनता समाजवादी पार्टीकी सांसद रन्चु कुमारी झाले जबरजस्ती करणी सम्बन्धी कानुनलाई तत्काल संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले 60% पुरुषहरू सोही मुद्दाका कारण थुनामा रहेको भन्दै 60% जनशक्तिलाई थुनेर देशको विकास र समृद्धि हुन नसक्ने बताउनुभयो। उहाँले भन्नुभयो, जबरजस्ती करणी सम्बन्धी कानुनलाई तत्काल संशोधन गर्नुपर्छ, जसको कारणले 60% युवाहरू अहिले पनि थुनामा छन्। देशको 60% जनशक्तिलाई थुनेर देशको विकास समृद्धिको कुरा गर्छौँ। जबरजस्ती करणीको कानुनमा तत्काल संशोधनमा जानुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले जबरजस्ती करणीको परिभाषालाई अझ स्पष्ट पार्नुपर्ने बताउनुभयो। उहाँले जबरजस्ती करणी होइन भने के भनेर परिभाषित गर्ने हो त्यसमा स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, जबरजस्ती करणी होइन भने के हो त, त्यसको स्पष्टतामा जानुपर्छ। अहिले कानुनमै जबरजस्ती करणी लेखिदिएको कारणले त्यसमा टेकेन भने अरू मुद्दा गर्नै नपाउने स्थिति भएका कारणले त्यहीमा सबै मुद्दा चल्ने गरेको अवस्था छ। त्यसैले यो जबरजस्ती करणी होइन भने के हो त, यसमा स्पष्टता आउनुपर्छ। धोका दिएको पनि एक प्रकारको गलत हो नि त, बलात्कार होइन भनेदेखि धोका त होला, बरु त्यसलाई वर्गीकरण गरौँ, यसलाई कसरी परिभाषित गर्न सकिन्छ गरौँ। नेपाली कङ्ग्रेसकी सांसद नागिना यादवले राजनीतिक प्रतिशोधका कारण निर्दोष व्यक्तिलाई फसाएर कारागार पुर्याउने गरेको बताउनुभयो। उहाँले जबरजस्ती करणीको मुद्दाको पनि गलत प्रयोग भएको भन्दै यस प्रकारको मुद्दामा डिएनए परीक्षण हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, जेलमा बढी अभियुक्तहरू हुनु बढी राजनीतिक प्रतिशोध देखियो। राजनीतिक प्रतिशोधले गर्दाखेरि निर्दोष व्यक्तिलाई पनि फसाइएको छ। अनुसन्धान राम्रो भएको छैन। जस्तो जबरजस्ती करणीको मुद्दा लाग्यो त्यसको डिएनए परीक्षण त हुनुपर्छ नि, भएको छैन, तर मुद्दा लगाइएको छ। अनुसन्धानको प्रविधिमा अपडेट गर्दै जानुपर्छ। सांसदहरूले देशभरका कारागार र बाल सुधार गृहको अवस्था सुधार गर्न पनि सरकारलाई आग्रह गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालमा वन क्षेत्र बढाउने योजना आवश्यक नरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा खेती गर्न छोडेसँगै वन क्षेत्र बढिरहेकाले वन क्षेत्र बढाउने योजना बनाउन आवश्यक नरहेको बताउनुभयो। महासचिव पोखरेलले नेपाल उर्वर भूमि भएकाले बोट बिरुवा आफै उम्रने र हरियाली बढ्ने अवस्था रहेको बताउनुभयो। मानिसहरूले खेती गर्न छाडेसँगै जनावरहरू सो क्षेत्रमा वनको रूपमा उपयोग गरी बस्न थालेको उहाँको भनाइ थियो। उहाँले वन क्षेत्र विस्तार गर्ने कुरा नेपालको चासोको विषय बनाइरहन आवश्यक नरहेको बताउनुभयो। अब एक प्रकारले भन्नुहुन्छ भने नेपालमा वन क्षेत्र बढाउने भन्ने खालको योजना जरुरी छैन, किनकि त्यो जनावरहरूले नै बढाइदिएको बढाइदिए छ। हाम्रो प्रकृति नै उर्वरा प्रकृति छ। यस अर्थमा वन क्षेत्र विस्तार गर्ने कुरा अब नेपालको चासोको विषय बनाइरहनुपर्छ भन्ने लाग्दैन। तर विगतमा हामीले संरक्षण नै मुख्य कुरा भन्ने अवस्था थियो भने अब कति आवश्यक हो भन्ने कुराको विश्लेषण आवश्यक छ। महासचिव पोखरेलले जनावर र मानव बीचको द्वन्द्वलाई सही रूपमा व्यवस्थापन गर्न नसके विस्फोटक रूप लिने जिकिर गर्नुभयो। उहाँले प्रकृतिको लाभ कम देख्न थालेपछि प्रकृतिको संरक्षण हुन नसक्ने बताउनुभयो। अरूका लागि प्रकृति संरक्षण गर्न नभई आफ्ना लागि गर्नुपर्ने बताउनुभयो।
न्याय परिषदले देशभरका रिक्त 35 जिल्ला न्यायाधीश सिफारिस गरेको छ। न्याय परिषदको शुक्रबार बसेको बैठकले न्याय सेवाबाट 25 जना, सरकारी वकिलबाट 6 जना र कानुन सेवाबाट 4 जनालाई जिल्ला न्यायाधीशमा सिफारिस गरेको छ। यसरी सिफारिस हुनेमा यसअघि जिल्ला न्यायाधीशको परीक्षामा सहभागी भएर असफल भएकाहरू पनि अटाएका छन्। संविधानले उनीहरू योग्य हुने भनेकाले परिषदले उनीहरूलाई पनि समावेश गरी जिल्ला न्यायाधीश सिफारिस गरेको परिषदले दावी गरेको छ। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको नेतृत्वमा बसेको परिषदको बैठकले उनीहरूको सिफारिस गरेको उच्च र सर्वोच्च अदालतमा पनि न्यायाधीशहरू रिक्त रहेका छन्। उच्च अदालतमा 10 र सर्वोच्च अदालतका 4 जनाको पद रिक्त रहेको छ। न्यायाधीश अभावको समस्या सबैभन्दा धेरै सर्वोच्चले भोगिरहेको छ। तर परिषदले जिल्लाबाट नियुक्तिको थालनी गरेको। यसअघि लोकसेवा आयोगले जिल्ला न्यायाधीशका लागि परीक्षा लिएको थियो। उक्त परीक्षामा न्यून मात्र पास भएका थिए। संविधानले नै परीक्षाको माध्यमबाट जिल्ला न्यायाधीशमा निश्चित कोटा नियुक्ति गर्ने व्यवस्था गरेको छ। तर हरेक वर्ष न्यून मात्र उम्मेद्वार उत्तीर्ण हुने हुँदा फेल भएका योग्य जनशक्तिबाटै पुनः परिषदले नियुक्ति गर्ने गरेको छ। यसपटक पनि 35 जना चोर बाटोबाट जिल्ला न्यायाधीश हुने मौका पाएका थिए। यसरी सिफारिस भएका न्यायाधीशहरूलाई परिषदले नै विभिन्न जिल्लामा पदस्थापन पनि गर्नेछ। इको ब्रान्डको मिनरल वाटरमा कीटाणु भेटिएको छ। शुक्रबार काठमाडौँ अनामनगर स्थित किम्ची फास्टफुड एन्ड तन्दुरी रेस्टुरेन्टका ग्राहकले पानी पिउने बेलामा सो मिनरल वाटरको बोतलमा कीटाणु फेला पारेका हुन्। सो मिनरल वाटरको बोतलमा लार्भा जस्तो कीटाणु भेटिएपछि काठमाडौँ महानगरपालिकाको अनुगमन टोलीले सिल गरेर परीक्षणका लागि कृषि तथा पशुपन्छी विभागमा पठाएको छ। मिनरल वाटरको बोतलमा राखिएको पानीमा लार्भा जस्तो वस्तु देखिएपछि अनुगमनका लागि सम्बन्धित विभागमा सिल गरेर पठाउने काम गरिएको काठमाडौँ महानगरपालिकाका प्राविधिक अशोक पराजुलीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामी विभागमा जान्छौँ अनि उहाँहरूसँग लिखित स्पष्टीकरण माग्छौँ। उहाँहरूलाई कारबाहीका लागि के गर्ने भनेर माथिबाट सरहरूले निर्णय गर्नुहुन्छ। कारबाही तोक्ने कुरा उहाँहरूले गर्नुहुन्छ। मैले पानीमा हेर्दाखेरि लार्भा जस्तो किरा देखिएको छ। यो एउटा कैफियत नै हो। कारबाही हाम्रो कृषि तथा पशुपन्छी विकासले गर्छ। कीटाणु नै भन्न सकिएन, तर प्रारम्भिक रूपमा लार्भा हो जस्तो लाग्यो। स्थानीय ऐन अनुसार उहाँलाई कारबाही हुन्छ। प्राविधिक पराजुलीका अनुसार काठमाडौँ महानगरपालिकाको कृषि तथा पशुपन्छी विकासले सो वाटरमा रहेको लार्भा जस्तो वस्तु कीटाणु हो वा होइन भनी परीक्षण गरेर मात्रै कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउनेछ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले केन्द्रीय समितिले भ्रष्टाचार नियन्त्रण र छानबिन महाअभियानको घोषणा गर्नुपर्ने धारणा पार्टी बैठकमा राख्नु भएको छ। शुक्रबार बसेको तेस्रो दिनको केन्द्रीय समितिको बैठकमा धारणा राख्दै कोइरालाले भ्रष्टाचारको छानबिन गरी सम्बन्धित निकायलाई कारबाहीको सिफारिस गर्न नागरिक उच्चस्तरीय आयोगको आवश्यकता रहेको बताउनुभयो। वर्तमान सत्ता गठबन्धन बनाउनु पर्नुको कारण जनतालाई बुझाउन आवश्यक रहेको बताउँदै पार्टी बैठकमा कोइरालाले भन्नुभयो, भ्रष्टाचार नियन्त्रणको काम नगरी संविधान संशोधनको प्रयास गरियो भने त्यसले अपेक्षित जनसमर्थन हासिल गर्न सक्दैन। कङ्ग्रेस सबैभन्दा ठूलो पार्टी हुनुका नाताले नागरिकप्रतिको जिम्मेवारी स्वतः बढिरहेको उहाँको भनाइ थियो। आफ्नो वैचारिक नेतृत्व स्थापित भए पनि नेपाली कङ्ग्रेसले त्यसको जस वा लाभ भने लिन नसकेको उहाँले बताउनुभयो। यो सरकारको वैचारिक आधार सुशासन, संविधान संशोधन, विकास निर्माण र लोकतन्त्रको शुद्धिकरण भएको उहाँको भनाइ थियो। कोइरालाले भन्नुभयो, सरकारमा कङ्ग्रेस र एमाले भएकाले डेलिभरी दिने सम्बन्धमा दुवै पार्टीको नेतृत्व जिम्मेवार हुनुपर्ने देखिन्छ। गत निर्वाचनमा गठबन्धन विरुद्ध कङ्ग्रेसबाट बागी उम्मेद्वार दिएर कारबाहीमा परेकाहरूको कारबाही फुकुवा गर्न उहाँले नेतृत्वको ध्यान आकर्षण पनि गराउनु भएको छ। प्रतिनिधि सभा सदस्य चन्द्रबहादुर विश्वकर्माले कारागारभित्र आन्तरिक प्रशासनको नाममा चौकीदार र नायकीहरू राख्ने प्रथा हटाउनु पर्ने बताउनु भएको छ। शुक्रबार कानुन न्याय तथा मानवाधिकार समितिमा बोल्दै सांसद विश्वकर्माले भन्नुभयो, चौकीदार र नाइके जेलको वातावरण सुधार्न भन्दा पनि दलाली गर्न बनाएको देखिन्छ। कैदीहरूको समस्या समाधान गर्न चौकीदार र नाइकेहरूले छेक्ने हुनाले यो प्रथालाई खारेज गर्नुपर्ने विश्वकर्माले बताउनुभयो। बाल सुधार गृह र कारागारको स्थलगत निरीक्षण गरेर फर्केपछि सो समितिका सदस्य विश्वकर्माले जेलभित्र भिआइपी कक्ष राख्न नहुने बताउनु भएको छ। उहाँले भन्नुभयो, अपराधी समान हुन्, जेलभित्र भिआइपी कक्ष राख्नु हुँदैन। नेकपा एमालेका सांसद विश्वकर्माले कारागारलाई सुधार गृह बनाउन त्यहाँभित्र शिक्षाको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, कारागारलाई सुधार गर्न त्यहाँभित्र शिक्षा, स्वास्थ्य र रोजगारको व्यवस्था गर्नुपर्छ। नेपालका कारागारमा करिब 30,000 कैदीबन्दी छन्। स्थलगत निरीक्षण गर्दा बलात्कार आरोपमा जेल पर्नेहरू सबैभन्दा धेरै भेटिएको विश्वकर्माले बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले अनुदानको रासायनिक मल वितरणबारे जानकारी दिन कल सेन्टर स्थापना गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीका अनुसार मल आपूर्ति र वितरणलाई अझ पारदर्शी बनाउने बारेमा सर्वसाधारणलाई जानकारी गराउने व्यवस्था सुरु गरिएको छ। उहाँका अनुसार कृषकले मन्त्रालयमा स्थापना गरेको कल सेन्टरको पैसा नलाग्ने टोल फ्री नम्बर 01 421 1476मा कार्यालय समयभित्र फोन गरेर नजिक रहेको मल विक्रेताको विवरण प्राप्त गर्न सक्नेछन्। टोल फ्री नम्बरमा सम्पर्क गरेर नजिकैको डिलरले प्राप्त गरेको मलको कोटा सम्बन्धी विवरण, उक्त डिलरले प्रत्येक दिन बिक्री गरेको मलको विवरण समेत प्राप्त गर्न सकिने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ।
प्रगतिशील रूपान्तरण आन्दोलनले बङ्गलादेशबाट नेपालको राजनीतिक नेतृत्वले बेलैमा पाठ सिक्नुपर्ने बताएको छ। प्रगतिशील रूपान्तरण आन्दोलनका संयोजक श्याम श्रेष्ठले शुक्रबार एक विज्ञप्ति जारी गर्दै विश्वभरि र विशेष गरी नेपालको राजनीतिक नेतृत्वले बङ्गलादेशबाट बेलैमा पाठ सिक्नुपर्ने बताउनु भएको छ। चुनावमा अत्याधिक बहुमत प्राप्त गरेर सरकार जतिसुकै बलवान भए पनि जनताको तागत र आकांक्षाभन्दा शक्तिशाली र माथि कोही नहुने विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, पूर्वाधारको निर्माण, औद्योगिक विकास र आर्थिक वृद्धि जे जति गरे पनि सरकारमा बसेका नेतृत्वदायी मानिसहरू निरङ्कुश, दमनकारी र भ्रष्ट भए भने त्यसले आम नागरिकमा सिर्जना गराउने भनेको निराशा, आक्रोश र विद्रोहको भावना नै हो। त्यसलाई बेलैमा बुझेर समुचित समाधान र सम्बोधन गर्ने दिशामा शासन सत्तामा बसेकाहरू नलाग्ने हो भने त्यो कुनै पनि बेला विस्फोट भएर बलियो भन्दा बलियो ठानिएको सरकारलाई पनि क्षणभरमा गिराइदिन्छ भन्ने कुरा बङ्गलादेशको हालैको घटनाबाट स्पष्ट देखिएको छ। विश्वभरिको अझ विशेष गरी नेपालको राजनीतिक नेतृत्वले यसबाट बेलैमा पाठ सिकोस् भन्ने कामना समेत गर्दछौँ। त्यस्तै प्रगतिशील रूपान्तरण आन्दोलनले बङ्गलादेशमा डाक्टर मोहम्मद युनुसको अगुवाईमा नयाँ अन्तरिम सरकारको स्वागत गरेको छ। बङ्गलादेशको नयाँ राजनीतिक नेतृत्व र आम नागरिकलाई अहिलेको अवस्था अब आउन नदिने कुरामा सचेत तथा गम्भीर हुन पनि ध्यान आकर्षण गराइएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले बहुमतको बलमा संविधान संशोधन नगर्ने बताउनु भएको छ। विश्व आदिवासी दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सरकार संविधानको पालना गराउनका लागि अपुरो भएका विषयलाई संशोधन गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, संशोधन निश्चित विधि र प्रक्रियाबाट हुन्छ, बहुमतको बलमा गर्ने होइन। विधि प्रक्रिया पुरा गरेर गर्ने हो। अधिकार दिनुपर्नेमा कमी कमजोरी भइरहेको छ। समाजमा उठेका असन्तुष्टिका सवालहरूलाई सम्बोधन गर्नका लागि संविधान संशोधन गरेर अझ समाजमा राम्रो वातावरण बनाउनका लागि यो सरकारले काम अगाडि बढाउनेछ। उहाँले कङ्ग्रेस जनतालाई अधिकार दिलाउनका लागि लडेको पार्टी भएको जिकिर गर्नुभयो। भारतीय विदेश सचिव विक्रम मिश्री नेपालको 2 दिने भ्रमणका लागि भोलि आउनुहुने भएको छ। परराष्ट्र सचिव सेवा लम्सालको निमन्त्रणामा उहाँ 27 साउन आइतबार नेपाल आउनुहुने भएको हो। भ्रमणका क्रममा उहाँले नेपाल भारतको सम्बन्ध विस्तार र द्विपक्षीय सहमतिका विविध विषयमा छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। विदेश सचिव मिश्री 28 साउनमा भारत फर्किने कार्यक्रम तय भएको छ। बङ्गलादेशमा शेख हसिना सत्ताच्युत भएसँगै त्यहाँका अल्पसंख्यकमाथि आक्रमण हुन थालेको समाचार बाहिरिरहेका छन्। करिब 17 करोड जनसङ्ख्या रहेको बङ्गलादेशमा 91% मुस्लिम धर्मावलम्बी छन्। बङ्गलादेशको दैनिक पत्रिका the daily स्टारका अनुसार हसिनाले बङ्गलादेश छाडेकै दिनमा बङ्गलादेशका 27 जिल्लामा हिन्दू धर्मावलम्बीका घर तथा व्यापारिक स्थलमा हमला तथा लुटपाट भएको थियो। बङ्गलादेशको अन्तरिम सरकारको नेतृत्व गरिरहेका मोहम्मद युनुसले पनि अल्पसंख्यकमाथिको आक्रमण रोक्न आग्रह गरेका छन्। उनको आग्रहका बावजुद बङ्गलादेशमा हिन्दू धर्मावलम्बीको घर, मन्दिर र व्यावसायिक स्थानमा हमला नरोकिएको the daily star पत्रिकाले लेखेको छ। आक्रमण लुटपाट नरोकिएपछि बङ्गलादेशका सयौँ हिन्दूहरू भारत जानका लागि बङ्गलादेश भारत सीमा क्षेत्रमा जम्मा भएका छन्। बङ्गलादेश र भारत दुवैले सीमा क्षेत्रमा कडाई गरेका कारण सुरक्षा खोज्दै भारत जान खोजिरहेका हिन्दूहरू बङ्गलादेशको सीमामै रोकिएको the daily star पत्रिकाले उल्लेख गरेको छ। बीबीसीले पनि बङ्गलादेशमा हिन्दूमाथि आक्रमण भइरहेको समाचार लेखेको छ। बीबीसीका अनुसार बङ्गलादेशका अल्पसंख्यक हिन्दूहरूमाथि यतिखेर निरन्तर आक्रमण भइरहेको छ। उनीहरूको घरमा आगो लगाइएको, लुटपाट मचाइएको छ। बङ्गलादेशमा अल्पसंख्यकको घर, धार्मिक स्थल र व्यापारिक स्थानमा भइरहेको लुटपाट, आक्रमण र तोडफोड भइरहेको कुरा भारतका विदेश मन्त्री एस जयशङ्करले 22 साउनमा भारतका दुवै सदनमा जानकारी गराएका थिए। त्यस्तै खालिद जिया नेतृत्वको बङ्गलादेश नेसनलिस्ट पार्टीका कार्यवाहक अध्यक्ष तथा जियाका छोरा तारिक रेहमानले सामाजिक सञ्जाल एक्स मार्फत अल्पसंख्यकमाथिको आक्रमण रोक्न अपिल गरेका छन्। त्यस्तै विश्व हिन्दू महासङ्घको बङ्गलादेश शाखाले बङ्गलादेशमा हिन्दूहरूमाथि भएको आक्रमणको विवरण सार्वजनिक गरेको छ। बङ्गलादेशमा अल्पसंख्यक र विशेष गरी हिन्दूहरूमाथि आक्रमण भइरहँदा नेपालमा पनि विभिन्न हिन्दू सङ्घ संस्थाले विरोध जनाएका छन्। मधेसका जिल्लाहरूमा विभिन्न हिन्दू सङ्घ संस्थाले विरोध र्याली निकालेका छन्। मधेसको वीरगञ्ज, जनकपुर लगायतका सहरमा विरोध र्याली निकालिएको प्रहरीले बताएको छ। विश्व हिन्दू परिषदको नेपाल शाखाले विज्ञप्ति जारी गर्दै बङ्गलादेशमा भइरहेको हिंसाप्रति खेद प्रकट गरेको छ। त्यस्तै हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानले बङ्गलादेशमा मारिएका अल्पसंख्यकको सम्झनामा आज काठमाडौँको माइतीघरमा श्रद्धाञ्जली सभा आयोजना गर्दैछ। यसका साथै अभियानले बङ्गलादेशमा भइरहेको अल्पसंख्यकमाथिको हिंसा रोक्न माग गर्दै संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालयमा ज्ञापन पत्र बुझाउने बताएको छ। बङ्गलादेशमा चर्किएको साम्प्रदायिक विवादको तनाव नेपालमा देखिन सक्ने भन्दै नेपाल प्रहरीले उच्च सुरक्षा सतर्कता अपनाएको छ। यसअघि विभिन्न न्युमा सुनसरीको धरान, सर्लाहीको मलङ्गवा, बाँकेको नेपालगञ्जमा साम्प्रदायिक तनाव भड्किएको थियो। बङ्गलादेशको न्युमा तराई मधेसमा हुन सक्ने सम्भावित साम्प्रदायिक तनावलाई ख्याल गर्दै प्रहरी केन्द्रीय कार्यालयले आफ्ना सातवटै प्रदेश कार्यालयलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएको छ। नेपाल प्रहरीका प्रवक्ता डीआईजी दानबहादुर कार्कीको भनाइ छ, हामीले सबै प्रदेशका हाम्रा कार्यालयलाई धार्मिक सद्भाव कायम राख्ने गरी काम गर्नु भनेर निर्देशन दिएका छौँ। उच्च सतर्कता अपनाउन पनि निर्देशन दिएका छौँ। सबै प्रदेशका प्रहरी कार्यालयले पनि धार्मिक सद्भावका लागि अपिल गरेका छन्। यसबाहेक साम्प्रदायिक तनाव भड्किन सक्ने संवेदनशील स्थानमा उच्च सुरक्षा सतर्कता अपनाइएको कार्कीले बताउनुभयो। उहाँले भन्नुभयो, तराई मधेसका केही स्थानहरू संवेदनशील छन्, त्यस्ता स्थानमा हामीले त्यही अनुसार सुरक्षा सतर्कता अपनाएका छौँ। बङ्गलादेशमा अल्पसंख्यकमाथि भइरहेको हिंसाको विरोधमा तराई मधेसमा विरोध र्याली निकालिए पनि अहिलेसम्म अप्रिय घटना नभएको प्रवक्ता कार्कीले बताउनुभयो। अहिलेसम्म नेपालमा त्यस्तो अप्रिय घटना भएको छैन, त्यस्तो घटना नहोस् भनेर नेपाल प्रहरी सचेत छ, उहाँले भन्नुभयो। जनमत पार्टीले मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई स्पष्टीकरण सोधेको छ। सिंहलाई स्पष्टीकरण सोध्ने निर्णय भएको प्रवक्ता शरद सिंह यादवले जानकारी दिनुभयो। मुख्यमन्त्री सिंहमाथि मन्त्रालय बाँडफाँड र राज्य मन्त्रीहरू थप गर्दा पार्टीसँग समन्वय नगरेको आरोप छ। सरकारको कामभन्दा अनावश्यक उद्घाटनहरूमा समय खर्चिएको र पार्टीले दिएको निर्देशन व्यवस्था गरेको आरोप समेत मुख्यमन्त्री सिंहमाथि छ। बजेट बनाउने क्रममा सांसदहरूलाई 5 करोड दिने भनेर विवादास्पद अभिव्यक्ति दिएर पार्टीको छविमा आँच पुर्याएकाले पनि मुख्यमन्त्रीलाई स्पष्टीकरण सोधिएको प्रवक्ता यादवले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले आजसम्म 43,000 भन्दा बढीलाई निशुल्क कानुनी सहायता दिएको छ। उपप्रमुख तथा न्यायिक समिति संयोजक सुनिता डङ्गोलका अनुसार 32वटै वडामा निशुल्क कानुनी सहायता भइरहेको छ। हिजोसम्मको तथ्याङ्क हेर्दा 43,000 भन्दा बढी महानगरवासीले निशुल्क कानुनी सेवा लिइरहेका छन्। उहाँले भन्नुभयो, तथ्याङ्क अनुसार प्रत्येक महिना कम्तीमा 3,000देखि 3,500ले निशुल्क कानुनी सहायता लिइरहेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले भन्नुभयो, उपसभामुख डङ्गोलले 32वटै वडामा वडा महिला सञ्जाल गठन गर्ने र मेलमिलाप केन्द्र सञ्चालन गर्ने निर्णय आफ्नो पहिलो निर्णय भएको बताउनुभयो। महानगरले 2 चैत 2079देखि सबै वडामा र केन्द्रमा निशुल्क कानुनी परामर्श दिइरहेको छ। नेपाल ल क्याम्पससँग सम्झौता गरेर स्नातक र स्नातकोत्तर तहका 50 जना विद्यार्थी छनौट भएका छन्। तीमध्ये हरेक वडामा एकजनाका दरले 32 जना र केन्द्रमा 3 जना विद्यार्थी परिचालन गरिएको महानगरले जनाएको छ। बाँकी 15 जनालाई वैकल्पिक सूचीमा राखिएको छ। नेपालका 71.3% परिवारमा कम्तीमा एकजना 18 वर्ष मुनिका बालबालिका रहेको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय जनगणना अन्तर्गत शुक्रबार बालबालिका सम्बन्धी तथ्याङ्क सार्वजनिक गरेको छ। जसअनुसार देशभर 98,69,583 जना बालबालिका अर्थात् 17 वर्ष मुनिका रहेका छन्। जसमध्ये देशभर 71.3% परिवारमा कम्तीमा एकजना 18 वर्ष मुनिका बालबालिका रहेको तथ्याङ्कले देखाएको छ। देशभर 66,46,973 परिवार छन्, जसको 71.3% परिवारमा बालबालिका रहेको देखिएको छ। सबैभन्दा धेरै तराईका 76.1% परिवारमा बालबालिकाको बसोबास रहेको छ। सबैभन्दा कम पहाडका परिवारमा कम बालबालिकाको बसोबास रहेको तथ्याङ्कले देखाएको छ। अर्ध सहरी र ग्रामीण क्षेत्रको तुलनामा सहरी क्षेत्रमा सबैभन्दा कम 65% परिवारमा बालबालिका रहेको देखिन्छ। बागमती र गण्डकी प्रदेशका परिवारमा अन्य प्रदेशको तुलनामा कम देखिन्छ। बलाधिकृत रथी अशोक राज सिग्देलले शुक्रबारबाट नेपाली सेनाको कमान्ड सम्हाल्नु भएको छ। उहाँले मन्त्रीपरिषदको निर्णय बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलबाट साउन 25 गतेको मितिबाट कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी सम्हाल्ने अख्तियारी पाउनु भएको थियो। सिग्देललाई बिहिबार प्रधान सेनापति महारथी प्रभुराम शर्माले जङ्गी अड्डामा आयोजित एक समारोहका बीच प्रधान सेनापतिको कार्यभार वर बुझारत गर्नुभएको थियो। सो अवसरमा शर्माले नेपाली सेनाको सबै तह र तब्कालाई राम्रोसँग बुझेको, नीति नियम र पद्धतिबारे गहन बुझाइ राख्ने, व्यवहारिक एवं उत्कृष्ट व्यावसायिक क्षमता भएका अधिकृत रथी सिग्देललाई आफ्नो उत्तराधिकारीका रूपमा कार्यभार बुझाउन पाएकोमा खुसी व्यक्त गरेको सैनिक निर्देशनालयले जनाएको छ। ललितपुरको the entrance क्याफेलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 2 लाख रुपियाँ जरिवाना तिराएको छ। वस्तुको रिलेबलिङ गरेको, गुणस्तर, परिणाम, मूल्य र नापतोलमा हेरफेर गरेको पाइएपछि चाकुपाट स्थित क्याफेलाई सो रकम बराबरको जरिवाना तिराइएको विभागले जनाएको छ। विभागको नियमित अनुगमनका क्रममा सो कैफियत देखिएको समेत जनाइएको छ। शुक्रबार विभागले कागेश्वरी मनोहरा स्थित मसला उद्योगमा सिलबन्दी गरेको छ। सो उद्योगलाई कागजातसहित 24 घण्टामा उपस्थित हुन निर्देशन दिएको विभागले जनाएको छ। अमेरिका पठाउने भन्दै 54 लाख रुपियाँ ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा अर्घखाँची पाणिनी गाउँपालिका 6 दुबी चौरकी 21 वर्षीय लक्ष्मी माझी रहेकी छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको तारकेश्वरबाट बिहिबार पक्राउ गरेको हो। उनले अमेरिका पठाइदिने र मासिक 2 लाख रुपियाँ आम्दानी हुने भन्दै 54,07,780 रुपियाँ ठगी गरेको आरोप छ। पक्राउ परेकी माझीलाई थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। नेपालमा बालबालिकाको वार्षिक वृद्धि दर ऋणात्मक रहेको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय जनगणना अन्तर्गत शुक्रबार बालबालिकासँग सम्बन्धित तथ्याङ्क सार्वजनिक गरेको छ। जसअनुसार देशभर 98,69,583 जना बालबालिका रहेका छन्। तर बालबालिकाको वृद्धि दर भने घटेको छ। 2068 सालको तुलनामा समग्र जनसङ्ख्या 10.1%ले बढेकोमा बालबालिकाको जनसङ्ख्या भने 10.9%ले घट्न पुगेको कार्यालयले जनाएको छ।
घट्ने मध्ये बालकको तुलनामा बालिकाको संख्या धेरै घटेको छ। कार्यालयका अनुसार 2058 सालको तुलनामा बालबालिकाको वार्षिक जनसङ्ख्या वृद्धि दर 0.46% रहेको थियो। 2068 सालबाट 2078 सालमा पुग्दा वृद्धि दर -1.1% हुन पुगेको छ। यो अवधिमा बालकको तुलनामा बालिकाको वृद्धि दर 4% बिन्दुले घटेको देखिएको छ। सोलुखुम्बु सदरमुकाम सल्लेरीका पर्सी शेर्पा विगतमा लामखुट्टेबाट सर्ने रोगको जोखिममा परेका छैनन्। उनलाई लामखुट्टेको टोकाइबाट रोग लाग्छ र सर्दछ भन्ने जानकारीसम्म छैन। तर पछिल्लो 2 वर्षदेखि सल्लेरीमै लामखुट्टेबाट सर्ने रोगको जोखिम बढ्न थालेपछि उनी चिन्तित छन्। उनले भने, म गाउँ छोडेर अन्यत्र गएको छैन। पछिल्लो वर्षमा लामखुट्टे देखिन थालेको छ। विशेष गरी गर्मी समयमा भित्री मधेस पहाडी क्षेत्रमा देखिने लामखुट्टे अहिले उच्च हिमाली भेगमा पनि बिस्तारै फैलिँदै गएको छ। सल्लेरी सहितका क्षेत्रमा अहिले लामखुट्टेको सङ्ख्या बढ्दै गएको स्थानीयवासीको भनाइ छ। सुरु सुरुमा यातायातका साधन मार्फत भित्रिएका लामखुट्टे त्यहीँको वातावरणसँग घुलमिल हुँदा र हिमाली क्षेत्रमा तापक्रम निरन्तर उकालो लागेसँगै गर्मी ठाउँमा मात्रै बस्न सक्ने लामखुट्टे हिमाली भेगमा देखिन थालेको सल्लेरीका केबी घिमिरेको भनाइ छ। यहाँको तापक्रम बढ्दो छ। सल्लेरीमै पनि घाम लागेको बेला निकै गर्मीको महसुस हुन्छ। हिउँदमा हिउँ पनि पर्नै छाडिसक्यो अनि लामखुट्टे त फैलिहाल्छ नि। सल्लेरीमा अहिले तापक्रम 25 देखि 28 डिग्री सेल्सियससम्म पुग्ने गरेको हावापानी मापन केन्द्र सल्लेरीका मापन केन्द्र सहयोगी नवराज पराजुलीले बताउनुभयो। उहाँका अनुसार सल्लेरीको तापक्रम बिहान र बेलुकी नै 22-23 डिग्रीसम्म तापक्रम पुग्ने गर्दछ। वर्षेनी यहाँको अधिकतम तापक्रम निरन्तर बढ्दै गइरहेको उहाँको भनाइ छ। यसका कारण लामखुट्टेको सङ्ख्या समेत वृद्धि भएको देखिन्छ। लामखुट्टे सङ्ख्या बढेसँगै सल्लेरी सहित सेताङ, नेचा सल्यान, माप्पे, दुधकोशी लगायतका क्षेत्रमा झुल तथा त्यस विरुद्धको धुपको प्रयोग सुरु भएको छ। लुक्लाभन्दा केही तलको गाउँ खरी खोलासम्म लामखुट्टे फैलिएको स्थानीयवासीको भनाइ छ। स्थानीयवासी पासाङ शेर्पा झुल तथा लामखुट्टे नष्ट गर्ने धूप प्रयोग गर्न बाध्य भएको बताउँछन्। तापमान बढेर हिमाली क्षेत्रको जनजीवन र बालीनालीमा असर परिरहेको जलवायुका जानकार राजन थापाले बताउनुभयो। तापक्रम वृद्धिले हिमाललाई असर परिरहेको छ। यसबाट डेङ्गुको संक्रमणको जोखिम बढेको जनाइएको छ। पहाडी क्षेत्रमा 0.06% र हिमाली भेगमा 0.04%का दरले तापक्रममा वृद्धि भइरहेको छ। प्राकृतिक तथा मानवीय कारणबाट विश्वव्यापी तापमान बढिरहेको विज्ञहरूको भनाइ छ। अबको क्रममा चेक बाउन्स हुँदा कालो सूचीमा नराख्ने व्यवस्थाले ब्याङ्कहरूमा बढाएको अन्यल सम्बन्धी प्रसङ्ग। सरकारी भुक्तानीमा भएको ढिलाइले निर्माण व्यवसायीहरू कालो सूचीमा परेको विषयलाई सहजीकरण गर्न नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत ल्याएको नयाँ व्यवस्थाले दुईवटा कानुनको कार्यान्वयन प्रभावित हुन सक्ने देखिएको छ। केन्द्रीय ब्याङ्कले चेक बाउन्सकै आधारमा कालो सूचीमा नराख्ने नीति लिँदा ब्याङ्किङ कसुर सम्बन्धी ऐन 2064 र विनिमय अधिकार पत्र ऐन 2034 को कार्यान्वयनमा असर पर्ने देखिएको छ। व्यवसायीले लामो समयदेखि चेक बाउन्सको मौजुदा व्यवस्थाप्रति असन्तुष्टि राख्दै कालो सूचीमा पार्ने अभ्यासको विरोध गर्दै आएका थिए। राष्ट्र ब्याङ्कले अहिले उनीहरूको माग पूरा गरिदिएको हो। तर ब्याङ्किङ कसुर सम्बन्धी ऐन संशोधनको प्रक्रिया चलिरहँदा राष्ट्र ब्याङ्कले त्यसअघि नै कालो सूचीमा नराख्ने नीति लिएपछि दुई ऐनको प्रभावकारिताको पक्ष ओझेल पर्ने हो कि भन्ने प्रश्न उठेको छ। ब्याङ्कमा पैसा छैन वा निक्षेप भए पनि पर्याप्त छैन भन्ने जानी जानी कुनै व्यक्तिले चेक काटी कसैलाई हस्तान्तरण गरेमा र त्यसरी हस्तान्तरण गरिएको चेक भुक्तानीका लागि सम्बन्धित ब्याङ्क समक्ष प्रस्तुत गर्दा निक्षेप नभएको कारणबाट ब्याङ्कबाट चेक अनादर भएमा चेक काट्ने व्यक्तिबाट चेकमा उल्लेखित रकम र ब्याज समेत भराई चेक काट्ने व्यक्तिलाई 3 महिनासम्म 3000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने ऐनमा भनिएको छ। दुवै ऐनले चेक अनादरलाई कसुरको रूपमा व्याख्या गरेकाले राष्ट्र ब्याङ्कले यसअघि चेक अनादर गर्नेलाई कालो सूचीमा राख्ने गरी निर्देशिका जारी गरेको थियो। अहिले राष्ट्र ब्याङ्कले सो निर्देशनलाई परिमार्जन गर्दै कालो सूचीमा नराख्ने व्यवस्था गरेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिबाट निर्माण व्यवसायीलाई कालो सूची नराख्ने घोषणा गरिएको थियो, तर कालो सूचीमा नराखेर के गर्ने भन्ने कुरा खुलाइएको छैन। कानुनले कसुर मानेको विषयप्रति राष्ट्र ब्याङ्क मौन देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कका पूर्व निर्देशक नरबहादुर थापा कालो सूचीमा नराख्ने नयाँ व्यवस्थाले कर्जा सूचना केन्द्रको प्रणाली बिगार्ने र वित्तीय सुशासनमा समस्या ल्याउन सक्ने जोखिम देख्नुहुन्छ। उहाँले भन्नुभयो, चेक बाउन्समा पार्नेलाई कालो सूचीमा राख्न नपाउने व्यवस्थाले स्थापित भइसकेको कर्जा सूचना प्रणाली बिगार्छ। यसले वित्तीय सुशासनमा नै समस्या पार्ने सम्भावना देखिन्छ। यता राष्ट्र ब्याङ्कको निर्देशनलाई मान्दै वाणिज्य ब्याङ्कहरूले यतिबेला निर्माण व्यवसायको चेक अनादरलाई कालो सूचीमा राख्न कर्जा सूचना केन्द्रलाई सिफारिस गर्ने काम रोकेका छन्। नेपाल ब्याङ्कका प्रमुख कार्यकारी निर्देशक सीओ तिलकराज पाण्डेले केन्द्रीय ब्याङ्कको परिपत्र आएपछि कालो सूचीमा राख्ने काम बन्द गरिएको जानकारी दिनुभयो। ऐन बाजिएको देखिए पनि हामीले राष्ट्र ब्याङ्कले भनेको मान्ने हो, त्यसैले सर्कुलर बमोजिम नै कालो सूचीका लागि सिफारिस गर्ने काम बन्द गरेका छौँ, उहाँले भन्नुभयो। उहाँका अनुसार चेक बाउन्स भएको अवस्थामा कालो सूचीमा सिफारिस गर्न नमिलेपछि ब्याङ्क आफैले भुक्तानीका लागि ताकेता गर्न थालेको छ। चेक बाउन्सको परिस्थितिमा अहिले हामीले भुक्तानीका लागि आफैले ताकेता गर्न थालेका छौँ, त्यसबाहेक अरू केही भएको छैन। राष्ट्र ब्याङ्कले निर्माण व्यवसायको चेक बाउन्समा के गर्ने भन्ने बारे पनि छिट्टै अर्को व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ।
आफैले ताकेता गर्नुपर्दा झन्झट थपिएको उहाँले बताउनुभयो। चेक बाउन्सलाई कालो सूचीमा नराख्ने भए के गर्ने भन्ने कुरा राष्ट्र ब्याङ्कले भनेको छैन, त्यसैले अर्को सर्कुलर पर्खिरहेका छौँ उहाँले भन्नुभयो। यता नियतवश गर्नेलाई सजिलो बाटो। यसअघि पैसा नभएको खण्डमा व्यक्ति वा व्यवसायी जो कोहीले पनि निश्चित मिति तोकेर सो अवधिमा पैसा खातामा हाल्ने गरी चेक दिने गर्दथे। यस्तो अवस्थामा उक्त मितिमा चेकबाट भुक्तानी लिँदा खातामा पैसा नभएको खण्डमा भुक्तानी लिने व्यक्तिको स्वीकृति लिएर ब्याङ्कले कर्जा सूचना केन्द्रमा कालो सूचीमा राख्नका लागि सिफारिसको काम अगाडि बढाउँथ्यो र सोही अनुसार कर्जा सूचना केन्द्रले कालो सूचीमा राख्दै आएको थियो। कालो सूचीमा परेपछि ब्याङ्किङ सेवाबाट वञ्चित हुने तथा सरकारी काम समेत गर्न नपाउने डरले पनि चेक दिने व्यक्तिले समयमै भुक्तानी दिने सम्भावना रहन्थ्यो। राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई एकीकृत निर्देशन जारी गर्दै निर्माण व्यवसायलाई कर्जा तिर्ने समय मङ्सिरसम्म थप गर्ने र चेक अनादर भएमा कालो सूचीमा नराख्न निर्देशन दिएको छ। यो निर्देशनले लामो समय सरकारबाट भुक्तानी नपाएर समस्यामा परेका निर्माण व्यवसायलाई राहत भए पनि नियतवश खाली चेक दिएर झुक्क्याउनेका लागि भने सजिलो भएको छ। राहतको रूपमा व्यवसायका लागि ल्याइएको यो व्यवस्थाले नियतवश पैसा नतिर्ने वा खाली चेक दिएर झुक्क्यानमा पार्नेको सङ्ख्या समेत बढाउने ब्याङ्करहरू बताउँछन्। यसले उक्त दुई ऐनको व्यवस्था नै ओझेलमा पार्ने उनीहरूको भनाइ छ। चर्च बोयज युनाइटेडका प्रशिक्षक बालगोपाल महर्जनले एएफसी च्यालेन्ज लिग प्लेअफमा आफ्नो टोलीले राम्रो प्रदर्शन गर्ने बताउनु भएको छ। चर्च बोयजले आगामी साउन 29 गते घरेलु मैदान दशरथ रङ्गशालामा भुटानको लिग च्याम्पियन पारो एफसीसँग खेल्दैछ। दशरथ रङ्गशालाले अन्तर्राष्ट्रिय मान्यता नपाउँदा पछिल्लो दुई अन्तर्राष्ट्रिय खेल घरेलु मैदानमा हुन सकेको थिएन। अहिले अन्तर्राष्ट्रिय मान्यता फर्किएपछि पहिलोपटक अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हुन लागेको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फामा शुक्रबार पत्रकार सम्मेलन आयोजना गर्दै चर्च बोयजका प्रशिक्षक महर्जनले आफ्नो टोलीले प्रारम्भिक चरणको खेलमा राम्रो प्रदर्शन गर्ने बताउनुभयो। उहाँले अधिकांश नेपाली सिनियर राष्ट्रिय टिममा रहेका खेलाडीलाई क्लबमा आबद्ध गरिएको उल्लेख गर्दै टिम कम्बिनेसन पनि राम्रो भइरहेको उल्लेख गर्नुभयो। आफ्नो टिमप्रति सन्तुष्ट रहेको र लामो समयदेखि सँगै खेलेका खेलाडी एउटै टोलीबाट खेल्दा राम्रो हुने उहाँको आशा छ। उहाँले छोटो तयारीका बावजुद आफ्नो टोलीले राम्रो तयारी गरिरहेको बताउनुभयो। च्यालेन्ज लिग प्ले अफमा चार देशका लिग च्याम्पियनले खेल्नेछन्। नेपालको शहीद स्मारक A division league champion church बोइजले भुटानको लिग च्याम्पियन पारो एफसीसँग र किर्गिस्तानको लिग च्याम्पियनले अफगानिस्तानको लिग च्याम्पियन क्लबसँग खेल्नेछ। दुई विजेताले अघिल्लो चरणको यात्रा तय गर्नेछन्। अघिल्लो सिजनमा नेपालको क्लब मच्छिन्द्रले पारोलाई हराउँदै दोस्रो चरणको यात्रा तय गरेको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। विवाहको उमेर घटाउने विवादास्पद कानुन इराकको संसदमा पेश भएको छ। यसअनुसार महिलाले 9 र पुरुषले 15 वर्षको उमेरमा विवाह गर्न सक्नेछन्। हालको इराकी कानुनमा विवाहका लागि 18 वर्ष उमेर तोकिएको छ। इराकको कानुन मन्त्रालयले संसदमा पेश गरेको विधेयकमा बालिकाका लागि धार्मिक कानुन वा फौजदारी कानुन रोज्ने अधिकार दिएको छ। यसको महिला अधिकारकर्मीले आलोचना गरेका छन्। यो कानुन पास भएमा 9 वर्ष पुगेका बालिका र 15 वर्ष उमेर पुगेका बालक विवाह गर्न योग्य हुनेछन्। यसले बालविवाह बढ्ने चिन्ता, साथै यसले किशोरीको शिक्षा स्वास्थ्यमा नराम्रो प्रभाव पार्ने मानवाधिकारवादी सङ्घ संस्थाको चिन्ता छ। सन् 2006 को नोबेल पुरस्कार विजेता मोहम्मद युनुस नेतृत्वको 17 सदस्यीय अन्तरिम सरकारमा दुईजना विद्यार्थी नेता परेका छन्। दुई विद्यार्थी नेता बङ्गलादेशको ढाका विश्वविद्यालयका हुन्। 25 वर्षीय आसिफ मोहम्मद सजीब भुइयान, 26 वर्षीय नाहिद इस्लाम युनुस सरकारमा अटेका छन्। बिहिबार शपथ लिएका दुई विद्यार्थी नेताले शुक्रबार मन्त्रालयको जिम्मेवारी पाएका छन्। आसिफले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाउँदा नाहिदले हुलाक, दूरसञ्चार तथा सूचना प्रविधि मन्त्रालय पाएको बङ्गलादेशी मिडियाहरूले उल्लेख गरेका छन्। भारतीय अखबार दि हिन्दूका अनुसार आसिफ ढाका विश्वविद्यालयका भाषा विज्ञान संकायका स्नातकोत्तर तहका विद्यार्थी र नाहिद समाजशास्त्रका विद्यार्थी हुन्। आसिफ सन् 2017 र 2018 को ब्याचका विद्यार्थी तथा ढाका विश्वविद्यालयका छात्र अधिकार परिषदका विद्यार्थी नेता हुन्। नाहिद सन् 2016 र 17 को ब्याचका विद्यार्थी भएको भारतीय समाचार पोर्टल the वायरले उल्लेख गरेको छ। आसिफ र नाहिद दुवै बङ्गलादेशको जुलाई 15बाट चर्किएको कोटा विरोधी आन्दोलनको अग्रपङ्क्तिका विद्यार्थी नेता हुन्। आसिफ पूर्वी बङ्गलादेशको कुमिला महानगरका हुन्। नाहिद चाहिँ ढाकाकै रैथाने रहेका छन्। त्यसो त बङ्गलादेशको अन्तरिम सरकारमा अर्थशास्त्रीहरूको वर्चस्व देखिएको छ। भेनेजुएलामा पुनः राष्ट्रपति चुनावको माग भइरहेका बेला वर्तमान राष्ट्रपति निकोलस मादुरोले माइक्रो ब्लगिङ वेबसाइट एक्समाथि प्रतिबन्ध लगाएका छन्। उनले 10 दिनका लागि भेनेजुएलामा एक्समाथि प्रतिबन्ध गर्ने बताएका छन्। एक्सका मालिक एलन मस्कले भेनेजुएलामा दोहोऱ्याएर चुनाव हुनुपर्ने प्रतिक्रिया दिएपछि उनले एक्सलाई ब्लक गरेका हुन्। मस्कले एक्सलाई घृणा फैलाउने प्रयोग गरेको आरोप मदुरोले लगाएका छन्। एक्सले सामाजिक सञ्जालका सबै नियमहरूको उल्लङ्घन गरेको पनि उनले भनेका छन्। आफ्ना विरोधीले एक्सलाई राजनीतिक अशान्ति सिर्जना गर्न प्रयोग गरेको आरोप पनि उनले लगाइरहेका छन्। हालै भएको निर्वाचनमा उनी लगातार तेस्रो पटक राष्ट्रपति निर्वाचित भएका थिए। 11 वर्षदेखि उनले त्यहाँ सत्ताको बागडोर सम्हालिरहेका छन्। तर यसपटक विपक्षी नेता र दलहरू एकजुट भएपछि उनले पहिलो पटक सबैभन्दा कठिन कठिन चुनावी चुनौतीको सामना गरेका थिए। चुनावमा आफूले जितेको भनेर मादुरोले घोषणा गरेको भए पनि विपक्षी उम्मेद्वारले र उनका समर्थकहरूले 70% भन्दा बढी मत पाएको दावी गरिरहेका छन्। ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला डा सिल्वाले पनि भेनेजुएला सरकारलाई राष्ट्रपति चुनावको मतदानको तथ्याङ्क जारी गर्न आग्रह गरेका छन्। चुनावी नतिजाको विरोधमा व्यापक विरोध प्रदर्शन भएको थियो। विरोध प्रदर्शनमा अहिलेसम्म 11 जनाको मृत्यु भइसकेको छ। बङ्गलादेशमा शेख हसिनाले प्रधानमन्त्रीबाट राजीनामा दिए यता अल्पसंख्यकमाथि आक्रमण भइरहेका छन्। यस घटनाको विश्वभर निन्दा भइरहेको छ। संयुक्त राष्ट्रसङ्घ युएनले पनि यसको आलोचना गरेको छ। जातीय आधारमा हुने हमला र हिंसालाई बढावा दिने विरुद्ध आफूहरू भएको युएनका महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता फरहान हकले भनेका छन्। पछिल्ला केही दिन यता बङ्गलादेशमा हिन्दू र अन्य अल्पसंख्यकमाथि हमला भइरहेको छ। आफूहरूले पहिला नै स्पष्ट पारिसकेको र अब फेरि पनि बङ्गलादेशमा हालैका हप्तामा भएको हिंसा अन्त्य गरियोस् भनेर भन्न चाहेको उनले बताएका छन्। बङ्गलादेश र त्यहाँको जनतालाई आवश्यक पर्ने सबै खाले समर्थन दिन आफूहरू तयार रहेको उनले भनेका छन्। शेख हसिनाले राजीनामा दिएपछि पनि बङ्गलादेशमा हिंसा रोकिएको छैन। पहिले आन्दोलनकारीले सरकार र आवामी लीग पार्टीलाई निशाना बनाउँदै आएका थिए, तर अहिले बङ्गलादेशमा बसोबास गर्ने हिन्दू र अन्य अल्पसंख्यकहरू दङ्गाको निशानामा परेका छन्। बङ्गलादेशको प्रधानमन्त्रीबाट हालै राजीनामा दिएकी शेख हसिनाका छोरा सजीव वाजिदले आफू राजनीतिमा आउन तयार रहेको बताएका छन्। आवामी लीग पार्टीलाई बचाउन आफू राजनीतिमा आउन तयार रहेको उनको भनाइ छ। यसअघि राजनीतिमा आउन कुनै इच्छा नरहेको बताउँदै आएका उनले टाइम्स अफ इन्डियासँग कुराकानी गर्दै आवामी लीग पार्टी र यसमा कार्यरत व्यक्तिहरूलाई जोगाउन राजनीतिमा प्रवेश गर्न तयार रहेको बताएका छन्। अमेरिकाको राजधानी वासिङटन डिसीमा रहेका उनले फोन मार्फत टाइम्स अफ इन्डियालाई अन्तर्वार्ता दिएका थिए। यदि राजनीतिमा मेरो आवश्यकता छ भने म पछि हट्दिनँ। आमा पनि यो कार्यकालपछि राजनीतिमा सक्रिय हुनुहुन्थेन। राजनीति गर्ने मेरो कहिले इच्छा भएन र म अमेरिका बस्न आएँ, उनले भनेका छन्। तर पछिल्लो घटनाक्रमले बङ्गलादेशमा नेताको आवश्यकता रहेको महसुस भएको छ। पार्टीकै लागि म सक्रिय हुनुपर्ने देखियो। आफ्नी बहिनी साइमा वाजिद विश्व स्वास्थ्य सङ्गठनकी क्षेत्रीय निर्देशक छिन्। उनले पनि आफू निर्देशकको रूपमा काम गरिरहेको बताएकी छन्। अन्तिम समयमा छोराले नै अमेरिकाबाट फोन गरेर सत्ता छाड्न मनाएको दावी गरिएको छ। अबको क्रममा अब कहाँ जाने अन्यलमा शेख हसिनाको गन्तव्य सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री पदबाट राजीनामा दिँदै बङ्गलादेशबाट भारत भागेकी शेख हसिनाको अन्तिम गन्तव्य कहाँ होला अझै स्पष्ट भएको छैन। भारतीय विदेश मन्त्री एस जयशङ्करले स्पष्ट रूपमा भनेका छन्, भारत हसिनाको अन्तिम गन्तव्य होइन। उनले हसिनाले एक्कासी भारत भ्रमणको अनुमति मागेको बताएका छन्। यसैबीच शेख हसिनाका छोराले आफ्नी आमाले कुनै पनि देशसँग राजनीतिक शरण नमागेको बताएका छन्। यस्तोमा अब प्रश्न उठ्छ, शेख हसिनाको अन्तिम गन्तव्य कुन हो त? बेलायत, अमेरिका वा कुनै पश्चिमी देशले उनलाई राजनीतिक शरण देलान् त भन्ने प्रश्न उठिरहेको छ। पर्यवेक्षकहरू भन्छन्, यो विषयलाई सम्बन्धित देशले कसरी हेर्छन् भन्नेमा भर पर्छ। त्यसो त पश्चिममा शरण पाउन मुस्किल देखिएको छ। अन्तर्राष्ट्रिय सङ्कट समूहका अनुसन्धानकर्ता टम किनले बीबीसीसँग भनेका छन्, शेख हसिनालाई पश्चिमी मुलुकमा राजनीतिक शरण पाउन गाह्रो छ, हुन सक्छ यो सम्भव नै छैन। पछिल्लो केही दिनदेखि समाचारमा शेख हसिनाले बङ्गलादेशमा आफ्नो सत्ता जोगाउन अन्तिम क्षणसम्म पनि प्रहरी सेनालाई बल प्रयोग गर्न निर्देशन दिइरहेकी थिइन्, तर त्यो सम्भव हुन सकेन। वासिङटन स्थित अनुसन्धान संस्थान विल्सन सेन्टरका दक्षिण एसियाली इन्स्टिच्युटका निर्देशक माइकल कुगेलम्यानले शेख हसिनालाई कुनै पनि पश्चिमी देशमा राजनीतिक शरण पाउन निकै गाह्रो हुने बताएका छन्। उनले बीबीसी बङ्गलासँग भनेका छन्, शान्तिपूर्ण विरोध प्रदर्शनमा सुरक्षा बलले जसरी बल प्रयोग गर्यो र हसिना सरकारले दमनको जुन बाटो अपनायो त्यसप्रति पश्चिमी देशहरूले कडा आपत्ति जनाएका थिए। यो शेख हसिनाका लागि ठूलो चिन्ताको विषय हो। उनका परिवारका कति सदस्य पश्चिमी मुलुकमा बस्छन्। विद्यार्थीको विरोध प्रदर्शनमा जुन तरिकाले बल प्रयोग गरियो त्यसमा संयुक्त राष्ट्र मानवाधिकार परिषदले पनि आवाज उठाएको थियो, तर पनि शेख हसिनालाई बल प्रयोग गर्नबाट रोक्न सकिएन। इन्टरनेसनल क्राइसिस ग्रुपका टम किनको भनाइ छ, हसिना सत्तामा रहन अझै धेरै मानिस मार्न चाहन्थिन्। उनका अनुसार बङ्गलादेशमा भर्खरै भएका घटनाबारे अन्तर्राष्ट्रिय फौजदारी अदालतले छानबिन गर्यो र त्यहाँ मुद्दा चलाइयो भने नयाँ अवस्था सिर्जना हुन सक्छ। यस्तो अवस्थामा हसिना बेलायतमा बस्दा पनि सुरक्षित हुन सक्दिनन्। विगतमा युरोप र अमेरिकाले तानाशाहलाई राजनीतिक शरण दिएका धेरै उदाहरण छन्। साउदी अरेबियाले समेत मुस्लिम बाहुल्य देशका अपदस्थ तानाशाहलाई आश्रय दिएको छ। त्यसो भए शेख हसिनाका हकमा पश्चिमा देशको मनोवृत्ति किन हुन सक्छ त अपवाद? पर्यवेक्षकहरूका अनुसार यस्ता घटना शीत युद्धपछि भएका छन्। धेरै अवस्थामा विभिन्न देशमा तानाशाहलाई आश्रय दिएको छ। तिनीहरूको पतनपछि धेरै मानिसले युरोप वा संयुक्त राज्य अमेरिकामा राजनीतिक शरण पाएका छन्।
उनको भनाइ छ, बङ्गलादेशमा भएका घटना सबैले देखेका छन्। यसका धेरै भिडियो र तस्बिर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएका छन्। 20-30 वर्षअघि यस्ता घटना यति छिटो फैलिन्थेन। यस घटनामा जसरी ठूलो मात्रामा रक्तपात भएको छ र शेख हसिनाप्रति जस्तो धारणा बनेको छ, यो एकदमै नकारात्मक छ। शीतयुद्धको अन्त्यपछि युरोप र अमेरिकाले आफ्ना मित्रलाई शरण दिएका छन्। शेख हसिनाप्रति उनीहरूको कुनै जिम्मेवारी छ भन्ने लाग्दैन। ट्रम्पका अनुसार युरोप र अमेरिकामा बसोबास गर्ने बङ्गलादेशीहरूमा धेरै व्यक्ति यस्ता छन् जो ती देशमा नीति निर्माण तहमा यो मुद्दा उठाउन सक्छन्। यसकारण पश्चिमा देशका सरकारले शेख हसिनालाई शरण दिने विषयमा सोच विचार गर्न सक्छन्। त्यसो त जब तानाशाहको हातबाट सत्ता फुत्किन्छ, खस्छ, त्यो उनीहरूका लागि निकै खतरनाक हुन्छ। त्यसपछि उनीहरू सामु जेल जाने वा ज्यान जानेसम्मका खतरा देखा पर्छन्। धेरैजसो तानाशाहले सत्ता गुमेपछि देश छाड्नुको कारण यही नै हो। आम जनताको आक्रोशबाट बच्न उनीहरूका लागि यो एकमात्र विकल्प हो। क्रान्ति, जनआन्दोलन, सैनिक विद्रोह र गृहयुद्धका कारण जब सत्ता गुम्ने खतरा देख्छन् तब तानाशाहहरू धेरै बाहिर सुरक्षित आश्रय खोज्न थाल्छन्। स्पेनको युनिभर्सिटी अफ बार्सिलोनाका राजनैतिक शास्त्रका प्राध्यापक आब्देलको भनाइ छ, दोस्रो विश्वयुद्धपछि तानाशाहहरूको प्राथमिकताको सूचीमा देश छाड्नु दोस्रो स्थानमा देखिएको छ। दोस्रो विश्वयुद्धपछि जतिजना सत्ता छाड्न बाध्य भए तीमध्ये 20% तानाशाह निर्वासनमा गए। तानाशाहहरूको निर्वासनले अक्सर द्वन्द्व अन्त्य गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। म्यानमारको प्रसिद्ध श्वेडागन प्यागोडा हेर्नका लागि जुलाईमा मात्र 4,40,000 स्थानीय र विदेशी पर्यटक पुगेका छन्। राज्य सञ्चालित म्यानमार रेडियो र टेलिभिजनले प्यागोडाको ट्रस्टी बोर्डलाई उद्धृत गर्दै यस्तो बताएको छ। कुल आगन्तुकमा 5,389 विदेशी पर्यटक रहेको प्रतिवेदनले देखाएको छ। म्यानमारको सुनौलो प्यागोडा भनेर चिनिने प्यागोडाले सन् 2024को पहिलो 7 महिनामा 3.7 मिलियनभन्दा बढी आगन्तुकहरू आकर्षित गरेको रिपोर्टमा उल्लेख छ। यो म्यानमारको शीर्ष गन्तव्यमध्ये एक हो। अफगानिस्तानको कुल ग्रास्त उत्पादन जिडिपी 1402देखि मार्च 19को फारसी क्यालेन्डर वर्षको अवधिमा 2.7% वार्षिक रूपमा विस्तार भएको छ। देशको राष्ट्रिय तथ्याङ्क तथा सूचना प्राधिकरणको तथ्याङ्कले उद्धृत अवधिमा पाकिस्तानको जिडिपी 15.7 बिलियन अमेरिकी डलर पुगेको कार्यालयका उपप्रमुखले जनाएका छन्। उनका अनुसार मध्य एसियाली मुलुकमा वार्षिक प्रति व्यक्ति आय गत वर्षको तुलनामा 70 अमेरिकी डलरले बढेर 493 अमेरिकी डलर पुगेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले खानेकुरा प्याकिङमा प्रयोग हुने एल्युमिनियम फोइल स्वास्थ्यलाई कति हानिकारक छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। हाम्रो भान्सा कोठामा कतिपय यस्ता सामग्री हुन्छन् जसलाई प्रयोग गर्नु अघि कतिको सुरक्षित छ भनेर सोच्नुपर्ने हुन्छ, जसमध्ये एक हो एल्युमिनियम फोइल। अफिस जानेहरूका लागि खाजा प्याकिङ होस् वा बालबालिकाका लागि टिफिन, एल्युमिनियम फोइलकै प्रयोग सहज हुन्छ। यसले खानालाई लामो समयसम्म तातो राख्न मद्दत गर्छ। साथै रेस्टुरेन्ट तथा होटलमा खाना प्याक गर्न पनि एल्युमिनियम फोइलकै व्यापक रूपमा प्रयोग गरिन्छ। चिकन मटन ग्रिल गर्नेदेखि रोटी बेर्नेसम्म एल्युमिनियम फोइलले धेरै सजिलो बनाएको छ। तर सहज र खानेकुरालाई तातो बनाइराख्ने सुविधाजनक एल्युमिनियम फोइल शरीरका लागि फाइदाजनक नहुने स्वास्थ्य विज्ञहरूको भनाइ छ। यस सम्बन्धी केही अध्ययन पनि भएका छन्। स्वास्थ्य विज्ञहरूको भनाइ छ, यस सम्बन्धी भएका सबैजसो अध्ययन तथा अनुसन्धानले एल्युमिनियम स्वास्थ्यका लागि हानिकारक छ भन्ने कुरामा केन्द्रित भइरहेका छन्। एल्युमिनियम एक प्रकारको धातु, यसमा खानेकुरा प्याक गर्दा एल्युमिनियमका कणहरू खानेकुरामा मिसिएका हुन्छन्। यो कण दिशा र पिसाबबाट बाहिर जान्छ, तर यदि यसको मात्रा शरीरमा धेरै भयो भने गम्भीर असर गर्छ। के भन्छ त अध्ययन? एल्युमिनियमका कणहरूको मात्रा धेरै भएमा शरीरभित्र दिमाग, हड्डीदेखि विभिन्न भागमा पुग्छन्। यसमा प्याक गरिएको खानेकुरा खाइराख्दा यो कण मस्तिष्कमा पुगी त्यसमा रहेको कैयौँ भागलाई पनि हानि गर्ने साइन्सडाइरेक्ट.कममा प्रकाशित एक अध्ययनले देखाएको छ। त्यस्तै International Journal of Electrochemical Science जर्नलमा प्रकाशित एक अध्ययन अनुसार एल्युमिनियमबाट विभिन्न उत्तेजक पदार्थहरू निस्कन्छ। यसमा हुने एसिड मदिरामा भन्दा पनि उच्च हुन्छ, जुन स्वास्थ्यका लागि हानिकारक हुन्छ। खानालाई एल्युमिनियममा लामो समयसम्म बेरेर राख्दा त्यसमा हावा पास हुँदैन र ब्याक्टेरियाहरू खानाभित्र पस्छ। फलस्वरूप छिटै खानेकुरा बिग्रन सक्छ। यो खानेकुरा खाँदा पेटमा कब्जियत, अपच र ग्यासको समस्या हुन सक्छ। साथमा यसले पाचन प्रणाली पनि खराब गराउँछ। जब अम्लीय र नुनिलो खानेकुरा लामो समयसम्म एल्युमिनियम फोइलमा राखिन्छ, यसमा रासायनिक प्रतिक्रिया हुन्छ, जसकारण स्वाद परिवर्तन भई कलेजो, मृगौला सम्बन्धी समस्या हुन सक्ने समेत अध्ययनहरूले देखाएका छन्। इजिप्टको एनसक्स युनिभर्सिटीका रसायनशास्त्र विभागका प्रमुख प्रोफेसर तथा अध्ययनकर्ता गडाबासियनको भनाइ छ, हाम्रो भान्सामा धेरै चिज छन् जसबाट एल्युमिनियम शरीरमा पुग्छ। एल्युमिनियमको अत्याधिक एक्सपोजरले मानिसहरूमा भ्रम, मांसपेशी कमजोरी, हड्डी दुखाइ, हुर्किँदै गएका बालबालिकाको विकासमा असर गर्न सक्छ। यस्तोमा खाना फोइलमा राखेर चुलोमा तताउनु र यसमा प्याक गरिएको खानेकुरा एल्युमिनियमको भाँडा वा खाना पकाउनुभन्दा बढी हानिकारक मानिने उनको भनाइ छ। खानेकुरा एल्युमिनियमकै भाँडामा पकाउनु उचित छ। यसले कुनै हानि गर्दैन, तर खानेकुरा लामो समयसम्म सो पेपरमा राख्नु वा राखेर खानेकुरा पकाउनु घातक हुन सक्छ।
यस्ता अध्ययनले खाना पकाउँदा एल्युमिनियम फोइलको नियमित प्रयोग स्वास्थ्यका लागि हानिकारक हुन सक्छ भन्नेतर्फ सचेत गराएको छ। यद्यपि यही रोगको जोखिम हुन्छ भनेर किटान गर्न सक्ने कुनै बलियो प्रमाण अझै पुष्टि भइसकेको छैन। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।